अबको भिडियोमा हामी केही वर्कड आउट एक्जाम्पल्सहरू हेर्छौँ है त। ओके, सो तिम्रो स्कुल पिकनिकमा चाहिँ के गरिन्थ्यो अरे भन्दाखेरि सिनियर्सहरूले चाहिँ जुनियर्सहरूलाई चाहिँ हेर्नुपर्ने हुन्थ्यो अरे, होइन? उनीहरूको केयर गर्नुपर्ने हुन्थ्यो अरे पिकनिक भइरहेको बेलामा। सो त्यही बेलामा चाहिँ के गरियो अरे भन्दाखेरि you are placed with two of your friends, होइन? तिमीहरू तिनजनाको ग्रुप बनाएर चाहिँ ल यो 12 जना जुनियर्सलाई चाहिँ हेर न त भनेर चाहिँ रेस्पोन्सिबिलिटी दिनुभयो अरे टिचरहरूले है। अब के भयो त, तिनजना छौ, 12 जनालाई हेर्नुपर्ने छ। अब कसले कसलाई हेर्ने त है? If you have to split the responsibility so that each of you have equal number of juniors to look after, how would you do it? तिमीले चाहिँ कसरी चाहिँ जिम्मा बाँड्छौ त, ल तरिका के के छ त भनेर तिमीहरूले सोच्न थाल्यौ रे। सो एउटा साथीले के भनेछ अरे भन्दाखेरि, ओके, सो हामीले त रेसियोमा पढेको छौँ, होइन? हामी सिनियर्स र जुनियर्सको रेसियो अहिले कति छ भनेर तिमीहरू कुरा गर्न थाल्यौ अरे, होइन? रेसियो युज गर्न थाल्यौ अरे। र सिनियर्स टु जुनियर्सको रेसियो चाहिँ यो केसमा चाहिँ 3:12 छ, होइन? ओके, अब चाहिँ के कुरा आयो अरे भन्दाखेरि अब सिम्पल छ नि, हामी युनिट रेट निकालौँ अनि युनिट रेटबाट थाहा भइहाल्छ नि भन्ने कुरा आयो अरे। सो एकजना साथीले के भनेछ अरे भन्दाखेरि ल एकजना बच्चालाई चाहिँ कतिजनाले हेर्नुपर्छ त्यो निकालौँ न त भनेर भनेछ अरे है। सो पहिलो केसमा for every junior we need dash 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 senior, होइन? कतिजना भन्ने थाहा छैन है त। ल एकजना बच्चालाई कतिजनाले हेर्ने त भन्ने कुरा निकाल्न खोजिरहेछौँ है। सो 3:12। त्यसको लागि के गर्नु पर्यो त हामीले? त्यसको लागि यो टर्म चाहिँ हामीले के गर्नु पर्यो, 1 बनाउनु पर्यो। त्यो टर्म 1 बनाउनुको लागि हेर त, यसलाई 12ले डिभाइड गर्यो भने 1 हुन्छ, होइन? सो इक्वल्स टु कति भयो त, 3/12 भनेको 1/4 is to 1 भन्ने रेसियो चाहिँ आयो। यो युनिट रेट अनुसार त एभ्री जुनियरको लागि हेर्नलाई 1/4 सिनियर चाहिने रहेछ, होइन? यसको अनुसार यो लजिकल छ त? मान्छे पनि 1/4 भनेर बाँड्न मिल्छ होला त? यो अलि लजिकल भएन भनेर चाहिँ तिमीहरूले अब के गर्यो रे भन्दाखेरि अब युनिट रेट त निकाल्ने, अर्को टर्मलाई 1 बनाएर हेरौँ न त। अब के गरौँ भन्दाखेरि एउटा जुनियरलाई कतिजनाले हेर्ने भन्दा पनि एकजना सिनियरले चाहिँ कतिजनाको जिम्मा लिने त भन्ने हेरौँ न त भन्ने कुरा उठ्यो रे। For every senior there will be dot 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 junior, होइन? अथवा every senior will need to look after dot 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 junior. अब यो कति हुन्छ त हेरौँ है। सो हाम्रो रेसियो 3:12 छ। फर्स्ट टर्म यानि कि सिनियरवाला टर्म चाहिँ हामीले 1 बनाऊँ न त। यसको लागि के गर्नु पर्यो त, 3ले डिभाइड गर्नु पर्यो, होइन? सो कति हुन्छ त, 1:4 आयो है। ल हेर त, यो पनि के हो त, युनिट रेटै निकाले हो हामीले, होइन? यो र यो दुइटै हामीले के गरिरहेछौँ त, युनिट रेट निकालिरहेछौँ। तर हामीलाई कुन चाहिँ युनिट रेट काम लाग्छ त, यो युनिट रेट काम लाग्छ। हरेक सिनियरले चाहिँ कतिजना जुनियर हेर्नुपर्ने भयो त, 4जना जुनियर हेर्नुपर्ने भयो यसरी, होइन? सो हाम्रो एन्सर के भयो त, how would you do it, कसरी स्प्लिट गर्थ्यो भन्दाखेरि फर यो बीवाला केस होइन, हरेक सिनियरको लागि चाहिँ चार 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 चारजना जुनियर राखेर चाहिँ स्प्लिट गर्थ्यौँ हामीले केस बी अनुसार, होइन? सो युनिट रेटमा चाहिँ जुनसुकै टर्म 1 भएकोलाई पनि हामी युनिट रेट भन्छौँ, तर युजफुल हुने खालको युनिट रेट निकाल्नु पर्दो रहेछ नि त, होइन? This is useful for us, this is not useful for us in this case, होइन? सो कन्टेक्स्ट अनुसार चाहिँ कुन युनिट रेट निकाल्दा बेस्ट हुन्छ भनेर हेरेर निकाल्नुपर्ने हुन्छ है, ठिक छ। सो हामी अर्को इक्जाम्पलमा जाऊँ। यो क्वेसनमा जुलीले हिँड्ने डिस्टेन्स र त्यो डिस्टेन्स हिँड्नको लागि कति टाइम चाहिन्छ भन्ने कुराको इन्फर्मेसन हामीलाई दिएको छ है। सो हेर त, उसले हिँड्ने डिस्टेन्स र टाइम बिचको रेसियो कति रहेछ त, 1/2 is to 1/4 रहेछ, होइन? उसले चाहिँ हरेक हाफ किलोमिटर हिँड्नको लागि कति टाइम लगाउँदो रहेछ त, 1/4 आवर्स लगाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई दिएको छ है त। अब क्वेसनले के सोध्यो भन्दाखेरि what unit rate is needed, होइन?
युनिट रेट भनेको त हामीलाई थाहा छ, पत्ता लगाउन पनि सिकिसकेको छ हैन। कुनै एउटा टर्म 1 बनायो भने त्यो नै के हुन्छ त? युनिट रेट हुन्छ। तर यहाँ चाहिँ दुईटा युनिट रेट मध्ये कुन चाहिँ युनिट रेट चाहिन्छ त हामीलाई भनेर सोधिरहेछ है। नम्बर अफ आवर्स दिएपछि डिस्टेन्स पत्ता लगाउन मिल्ने खालको युनिट रेट हामीले पत्ता लगाउनु पर्यो है। सो मैले यता ए भनेर लेखेँ, हाम्रो डिस्टेन्स र टाइमको रेसियो जस्ताको तस्तै कपी गरेँ हैन। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेर त, यो डिस्टेन्स हो, यो टाइम हो, यो टाइम जनाउने टर्म हो हैन। सो यो टर्मलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? 1 बनाउनु पर्ने हुन्छ हैन। अब कसरी गर्ने त भन्दाखेरि इक्वल्स टु के गर्नु पर्यो भन्दाखेरि यो टर्म सुरुमा लेखेँ। अब 1/4लाई 4ले मल्टिप्लाई गर्यो भने के हुन्छ त? 1 आउँछ। 4 र 4 क्यान्सल आउट हुन्छ अनि 1 नै आउँछ है। सो के गर्नु पर्यो त? अर्को टर्मलाई पनि हामीले 4ले नै मल्टिप्लाई गर्नु पर्यो है। सो कति आउँछ त? Equals to 2 times 2 is 4, 2 is to 1 भन्ने रेसियो चाहिँ आयो है। सो यो चाहिँ हाम्रो के हो त? युनिट रेट हो, जुन चाहिँ युज गरेर हामीले के गर्न सक्छौँ? आवर्स दियो भने चाहिँ कति डिस्टेन्स उसले हिँड्यो त भन्ने कुरा पत्ता लगाउन सक्छौँ। सो भिजुअली नम्बर लाइनमा हेरौँ है त के भइरहेछ। ओके, 1 आवरमा चाहिँ कति हिँड्न सक्छ त? 2 किलोमिटर्स हिँड्न सक्छ भन्ने कुरा चाहिँ भिजुअली पनि हामीले पत्ता लगायौँ। त्यो भनेकै रेसियो के हो त डिस्टेन्स र टाइमको? 2:1 हो हैन। सो हाम्रो एन्सर के भयो? 2:1 भयो, ठिक छ। अब नेक्स्ट क्वेसनले के सोधिरहेछ भन्दा बी नम्बर लेखेँ मैले यहाँ, what unit rate is needed. फेरि पनि युनिट रेटै पत्ता लगाउनु पर्यो। अब चाहिँ डिस्टेन्स दियो भने हामीले कति घन्टा लाग्छ हैन, यति हिँड्यो भन्ने थाहा भएपछि चाहिँ कति घन्टा लाग्यो त त्यति हिँड्न भनेर थाहा पाउन मिल्ने खालको युनिट रेट हामीले पत्ता लगाउनु पर्यो है। सो त्यसको लागि चाहिँ इनिसियल इन्फर्मेसन फेरि नम्बर लाइनमा हेरौँ हैन। फेरि पनि के गरौँ त हामीले रेसियो यहाँ जस्ताको तस्तै कपी गरौँ है त। डिस्टेन्स 1/2 डिस्टेन्स चाहिँ उसले 1/4 आवर्समा कम्प्लिट गर्न सक्छ, हिँड्न सक्छ। सो यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो डिस्टेन्सवाला टर्मलाई चाहिँ 1 बनाउनु पर्ने हुन्छ। सो बनाएर हेरौँ है त। इक्वल्स टु अब यसलाई केसँग मल्टिप्लाई गर्नु पर्यो? 2ले नै मल्टिप्लाई गर्नु पर्यो, is to 1/4 times 2। त 2 र 2 क्यान्सल आउट भयो, 2 times 2 is 4। So our ratio is 1 is to 1/2। यो भनेको के हो त? उसले हरेक 1 किलोमिटर हिँड्नको लागि चाहिँ उसलाई कति टाइम चाहिँदो रहेछ त? हेर त, 1 किलोमिटर हिँड्नको लागि 2/4 आवर्स चाहिँदो रहेछ। यो भनेको कति हो त? 1/2 आवर्स, यहाँदेखि आधी घन्टा चाहिँदो रहेछ हैन। So this is our answer. हामीलाई चाहिएको युनिट रेट के हो त? 1 is to 1/2 हो, ठिक छ। अब अर्को क्वेसनले के सोधिरहेछ त भन्दाखेरि हेर त सी नम्बरमा, if Julie walked for 1 and 3/4 hours, how far did she walk भनेर सोधिरहेछ है। 1 and 3/4 hours भनेको हामीले यसलाई कसरी लेख्न मिल्छ त? 4, यसलाई चाहिँ हामीले फ्रेक्सनमा कन्भर्ट गर्ने हो भने कति हुन्छ? 7/4 हुन्छ है। अब यसको लागि हामीले कुन युनिट रेट युज गर्नु पर्यो त? आवर्स टाइम दिइरहेछ हामीलाई हैन। सो जुन चाहिँ युनिट रेटमा टाइम 1 बनाएको छौँ नि हामीले, त्यो चाहिँ युज गर्नु पर्यो है त। So we are going to use this unit rate. यो युनिट रेट युज गर्छौँ है त हामी। ल, पहिला सुरु त्यो युनिट रेट जस्ताको तस्तै लेख्छौँ हैन। अब हामी के गर्छौँ त भन्दाखेरि 7/4 आवर्समा कति डिस्टेन्स कभर गर्छ भनेर सोधिरहेछ है। इक्वल्स टु के गरौँ त अब हामीले दुइटै टर्मलाई 7/4ले मल्टिप्लाई गर्छौँ। सो कति आउँछ त? 2 times 2 is 4 भनेको 7/2 आयो is to 7/4 आयो हैन। सो हाम्रो एन्सर के भयो त? हेर त, ओके, यहाँ यस्तो गर्न छुटेछ है। सो हाम्रो एन्सर के भयो त भन्दाखेरि 7/4 आवर्समा चाहिँ कति ट्राभल गर्यो त उसले? 7/2 किलोमिटर ट्राभल गर्छ। This is our answer हैन।
7/2 kilometer चाहिँ ट्राभल गर्छ भन्ने चाहिँ हाम्रो एन्सर भयो है सी नम्बरको, ठिक छ। ओके, अब नेक्स्ट क्वेसनले पनि के भन्दैछ भन्दाखेरि if Julie walked for 5.5 kilometer, अब चाहिँ हामीलाई डिस्टेन्स ट्राभल दिइरहेछ है, कति टाइम लाग्छ त उसलाई यति हिँड्नलाई भनेर सोधिरहेछ। सो यसको लागि चाहिँ हामी कुन चाहिँ युनिट रेट युज गर्छौँ त? जुन चाहिँ युनिट रेटमा चाहिँ डिस्टेन्स ट्राभल 1 छ, यानि कि युनिट रेट 2 युज गर्छौँ हामी, ठिक छ। भनेको त्यसलाई जस्ताको तस्तै लेखौँ, 1 is to 1/2, होइन। अब हामी के गर्नुपर्ने हुन्छ त? अब 5.5 किलोमिटर ट्राभल गर्यो भनेको त यो डिस्टेन्सलाई हामीले 5.5 किलोमिटर बनाउनु पर्यो, भनेको 1 times 5.5 is to 1/2 times 5.5 equals to 5.5 is to कति हुन्छ त? 2.75 हुन्छ है। सो यो केसमा हाम्रो एन्सर के भयो त? How long did her walk take? उसले 5.5 किलोमिटर हिँड्नको लागि चाहिँ कति टाइम लगायो त? 2.75 आवर्स लगायो है। This is our answer of question number D. ल, हामीले युनिट रेट युज गरेर चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ पत्ता लगाउन मिल्दो रहेछ, तर कुन चाहिँ बेलामा कुन चाहिँ युनिट रेट युजफुल हुन्छ भन्ने कुरा चाहिँ हामीले कन्टेक्स्ट अनुसार थाहा पाएर निकाल्नु पर्यो।